यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ समाजसेवी भुनु तामाङ हुनुहुन्छ। विगत लामो समयदेखि अब यतिखेर आम निर्वाचन चलिराख्दाखेरि देशैभरि सबैजनाले मतदान गरिराख्नु भएको स्थिति छ। लगायत यहाँ चाहिँ सम्पूर्ण उम्मेदवारहरूले यतिखेर देशैभरि मतदान गर्ने क्रम जारी छ। लगभग लगभग अन्तिम अन्तिम चरणमा मतदान हुँदैछ। यसै क्रममा हामी चाहिँ अब समसामयिक विषयमा कुराकानी गर्नलाई उहाँसँग जोडेको छ। बा नमस्कार, सन्चै हुनुहुन्छ नि होइन?
नमस्कार बाबु। एकदम।
अब तपाईँले लामो समयदेखि पहिलादेखि भोट हाल्दै आउनुभयो, यतिखेर चाहिँ देशका विभिन्न नेताहरूले भोट हाल्ने क्रम जारी छ, हाल्दैछन्। भनेपछि पहिलाको मतदान र अहिलेको चाहिँ भोट हाल्दै गर्दाखेरि समय केही फरक पाउनु भएको छ तपाईँले?
पहिलाको भन्दा अहिले तपाईँको यो 2082 फागुन 21 को निर्वाचनले परिणाम के देखाएको छ भने विगतको भन्दा अहिले धेरै परिवर्तन भएको छ र जनताहरू पनि भोटरहरू पनि धेरै शिक्षित भएको छ। पहिलाभन्दा त्यति साह्रो बर्मत नजाला कि जस्तो लाग्छ। र जागरण भइसकेको छ कि 77 जिल्लाको मेचीदेखि महाकालीसम्मको जनताहरू नेपालीहरूले जस्तो मध्यावधि त्यो चुनावको सिलसिलाबाट त्यसको दौडानले चाहिँ 23 र 24 को घटनाले गर्दाखेरि नेपालमा केही न केही नयाँ नौलो नीति नियमहरू
हो हो
ल्याउँछ कि भन्ने एउटा ठुलो आशा राखेको छ।
एकदम हो हो
यति म भुनु वाइबा तामाङको भनाइ चाहिँ के छ भने जुनै जोगी आए पनि कानै चिरेको नहोस्।
एकदम हो।
अहिले जति सरकार भयो, कोहीले 5 पल्ट भयो, कोहीले 6 पल्ट भयो, कोहीले 3 पल्ट भयो, एक माने सरकारहरू पनि भयो, दुई दिया बहुमतको सरकार पनि भयो।
हो नि हो।
देशको स्थिति र कुर्सीको तानातान मात्रै देख्यो, कुर्सीको लोभ लालच मात्रै देख्यो।
एकदम हो।
पहिलाको जस्तो जनता छैन, लाटा छैन, जस्तो धेरै भाउ बिक्रीले आकाश छुइसक्यो।
हो नि।
चुलोमा बत्ती, चुलोमा आगो बल्नेको त बलिरहेको छ, नबल्नेको त बिचरा उसको त पेटमा मुसा दौडिरहेको छ, दौडिरहेको छ।
हो नि, गाह्रो छ हो हो
र यति नेपालमा राम्रो नेता आए तापनि त्यसलाई खुट्टा तान्ने,
एकदम हो।
नराम्रो त झन् टेक्दै टेक्दैन। मेरो चाहिँ विचारमा चाहिँ त्यस्तो लाग्छ।
होइन, लगभग तपाईँको पहिलो कुरा त मान्छेले चुनाव हुँदैन हुँदैन भन्दै थिए, तर चुनाव त भएरै छाड्यो नि होइन?
त्यो छड्यो।
के लाग्थ्यो तपाईँले, चुनाव त हुन्छै जस्तो लागेको थियो?
चुनाव त हुन्छ जस्तो लाग्यो मैले त, किनभने अब अहिले 21औं शताब्दीको युग हो।
एकदम हो।
मानव अब जनता अब 100मा 10%ले नबुझे पनि त 90%ले त बुझिरहेको छ। र ठुलो ठुलो नेताहरू विषयमा अब पहिला माओवादीले पनि त जस्तो 2003 सालको युद्धले काङ्ग्रेसले ल्यायो, काङ्ग्रेस आयो, 17 महिना चलायो, केही न केही नौलो ल्याउँछ कि भनेर पो पञ्चायती काल हटायो त।
त्यही त हो।
काङ्ग्रेसले पनि त्यस्तै विभिन्न प्लानिङले गर्दा, कुन दलको कुन ठाउँको चाहिँ प्लानिङले गर्दाखेरि 17 महिनाभित्र काङ्ग्रेसहरू पनि के के भयो, छिन्नभिन्न भयो विश्वास कोइरालाको पालोमा। र त्यसको पछि पछि पनि अहिले अब 10 वर्ष जनयुद्ध माओवादीले भूमिगत भएर देशमा 17,000 भन्छ 70,000 सेना पुलिस माओवादी जनता
हो, स्थानीय सर्वसाधारण होइन?
मर्यो। कतिपय मान्छेको चाहिँ खुट्टा लङ्गरो छ, कतिपय मान्छेको हात कुचे छ,
एकदम
कतिपय मान्छेको चाहिँ काग रित्तो भयो, कतिपय मान्छेको सिन्दुर पुस्नु पर्यो। आखिरी त्यो लुलो लङ्गडो टोरोले के पायो?
त्यही त हो।
भाउ बिक्री आकाशमा छुएको मात्रै पायो। त्यसले गर्दाखेरि अहिलेको चुनावले त्यस्तो नहोस्। म के भन्छु भने तपाईँको म व्यक्तिगतको लागि म बोल्दैन, म देशको लागि बोल्छु।
हो नि,
यति साधारण मान्छे भए तापनि देशको लागि बोल्छु। 77 जिल्लाको मान्छेको चाहिँ अहिले विदेश भाग्नु परेको छ,
एकदम हो। विदेशमा यतिखेर बस्ने अवस्था पनि छैन हेर्नुहोस्, त्यहाँनिर बम बारुद गोला बढ्छ होइन।
छैन। हजुर,
इरान र जुन हिसाबले चाहिँ अब यतिखेर जुन इजरायलको बिचमा चाहिँ लडाइँ भइरहेको छ, त्यहाँको लडाइँ भएको कारणले गर्दा यतिखेर खाडी मुलुकको सबै देशहरूमा सबै नेपालीहरू यतिखेर कतिखेर मिसाइल खस्छ, कतिखेर मर्छ थाहा छैन त्यहाँ पनि होइन।
हो, छैन छैन,
17 लाख अथवा 20 लाखभन्दा बढी नेपालीहरू त्यहाँ पनि एकदमै तनावग्रस्त अवस्थामा छ।
तनावग्रस्तमा छ।
भनिसके पछाडि अब यो बन्दै गरेको सरकारबाट हामीले भोट हाल्दा तपाईँले त पटक पटक भोट हालिसक्नुभयो होइन।
सही हो। हजुर
अब तपाईँकै छोरा हामीहरू भनौँ न, छोरा नातिहरू उमेरको समूहको मान्छेहरू धेरैजना बेरोजगारी अवस्थामा छ होइन।
हजुर, छ। हजुर,
भनेपछि तपाईँको अब यो व्यवस्थाहरू चेन्ज हुनको लागि, रोजगारी हुनको लागि, विदेशमा गएको मान्छेहरूको ग्यारेन्टीको लागि त यो सरकारले पक्कै पनि नयाँ बन्ने सरकारले त काम गर्नुपर्छ होला नि त।
पर्यो नि। यति नयाँ सरकारले त्यसको ग्यारेन्टी लिनु सक्दैन भने यो मध्यावधि चुनाव गरेको त कुनै अर्थै भएन, होइन त?
भएन भएन, हो हो
जस्तो अब 76 जना 23 र 24को घटनामा मरेको नेपाली त त्यसको पनि त केही छानबिन हुनुपर्ने।
हो हो,
कुन पक्षले मार्यो, कुन प्रशासनले मार्यो, सेनाले मार्यो, आफै मर्यो, त्यो आफ्नै ठाउँमा छ।
त्यही त नि, हो नि।
त त्यो त कमिला त होइन नि, त्यो त झिँगा पनि होइन।
हो हो हो,
त्यसले पनि त देशको भ्रष्टाचारी, सुनको तस्करी गर्ने
तस्करी गर्नेहरू, हो हो,
हाल्ले गर्दाखेरि पो त्यस्तो आन्दोलन चम्क्यो त।
एकदम हो,
अहिले देशले खरबौँ नोक्सानी बेहोर्नु पर्यो।
पर्यो, हो,
त्यो नेताहरूले भ्रष्टाचारी नगरेको भए, सुन तस्करी नगरेको भए, जायज काम गरेको भए आज राज्यले त्यस्तो घाटा बेहोर्नु पर्दैन थियो।
पर्दैन थियो नि, हो। अब तपाईँको 56 अरब रुपियाँ अनुदानको लागि एमसिसी पास गरेको छ। नेपालको चाहिँ अब भनौँ न एक किसिमको सर्वसार्वभौम सत्तामाथि एउटा चाहिँ तपाईँको भनौँ न हस्तक्षेप भएको छ होइन।
छ,
अब बिस्तारै अब यहाँ त एसपिपी सम्झौता गरेर सेना नै नेपालमा सेनाको अखडाहरू उतार्ने, विदेशी सैन्य भूमिहरू बनाउने भन्ने खालको कुराहरू भइरहेछ। यतिखेर जस्तो देशी विदेशी खाडी मुलुकमा जुन हिसाबले आक्रमण भएको छ, भोलि नेपालमा पनि त आक्रमण भएको त तपाईँ पनि चाहँदैन होला नि त।
होइन, छैन नि, छैन नि। यो के
जुन तपाईँले यो भोट हाल्नु भएको छ, यो भोटबाट आएको सरकार चाहिँ त्यो लेभलसम्म अन्तर्राष्ट्रिय सम्झौता गर्न चाहिँ हुँदैन भन्ने आशय हुन सक्छ।
सक्छ हो। यो अब एमसिसी पासको सन्दर्भमा नेपालमा टाउके टाउकेले अरबौँ खानु पाउँछ कि भन्ने आशाले एमसिसी राखेको हो कि देश विकास गर्नुको लागि हो कि?
त्यही त हो।
यो त जुन एमसिसी लगानी गर्नेले थाहा छ अथवा यहाँको नेताहरूले थाहा छ, जनताले के थाहा छ? जनताले थाहा छैन बिचरा। अब यहाँको सुन खानी, यहाँको जडीबुटी, यहाँको दुनियाँभरको खानी, दुनियाँभरको ऊ गरेर 25% 10% उसले लगानी गरेर चाहिँ 90% उसले लुटेर लानुको लागि एमसिसी राखेको हो कि? हेर्नुहोस्, त्यो त आफ्नो ठाउँमा छ। त्यो जति फाइदा लिएर जाओस्, जति नोक्सान होस्, आफ्नै ठाउँमा छ। तर एमसिसी राखे बापत अन्य राष्ट्रबाट यहाँ बमबारी नखसालोस्।
एकदम हो।
तपाईँको यहाँ के भयो भन्दाखेरि विदेशमा पठायो, सरकारको कोषमा पासपोर्ट बनायो, 5,000 आउँछ 20,000 आउँछ भनेर विदेश पठायो नेपालीलाई।
हो हो,
त्यही ठिक अब एमसिसी पास गरेर यहाँ भोलि जनता मऱ्यो भने के गर्ने?
त्यही त हो नि।
एमसिसी नराख्नु भनेको होइन, एमसिसी परिचालन नगर्नु भनेको होइन, भोलिको बाटो पनि हेर्नु पर्यो।
अनि देश विकास हुन्छ भने विकासको लागि राम्रोको लागि हुन्छ भने त त्यस्तो एमसिसी त दसैँवटा ल्याए पनि फरक परेन। तर यहाँको तपाईँको नेपाली नै नरहने हो, भोलि विदेशीले हस्तक्षेप गर्ने हो, चाइनाले आक्रमण गर्ने हो भने त्यो त तपाईँको चाहिँ एमसिसी त नयाँ बनेको सरकारले पनि नराम्रो छ भने त्यसलाई त अब खारेज गर्नु पर्यो नि त।
हजुर हो, पर्यो नि, पर्यो नि, त्यसलाई त अब हस्तक्षेप गर्नु भएन भने अहिले
एकदम हो। अनि तपाईँलाई बुवा जस्तो भनौँ न, अब चाहिँ अब नयाँ आउँदै गरेको जस्तो नयाँ नयाँ पार्टीहरू वैकल्पिक भनेको युवाहरूको आशा छ कि अर्थात् तपाईँको चाहिँ अब यो पुरानो दलहरूले पनि केही गर्छ सचिन्छ भन्ने आशा के लाग्छ तपाईँलाई खासमा चाहिँ?
यो अहिलेको युवा केटा युवा उम्मेदवारहरूले भोलि अब अझ निर्वाचन हुँदैछ, निर्वाचन सिद्धिएको साथसाथमा भोलि पर्सि अब 3-4 दिनभित्र लगभग कुन पक्षले बहुमत कति ल्याउँछ, कुन पक्षले कति ल्याउँछ, सिट ल्याउँछ, त्यो सिट ल्याएको साथसाथमा भोलि अब कतिजना सरकारमा गठन भएर मिलिजुली सरकार बनाउने हो।
लगभग लगभग को जित्ने को हार्ने पक्का पक्की भइसक्छ हो।
त्यसको लागि युवा शक्ति सरकारमा गएर देशको लागि रक्षा होस्, जनताको लागि माया दया होस्,
विकास हुनु पर्यो होइन, हो, रोजगारी सिर्जना गर्नु पर्यो हो।
विकास हुनु पर्यो, राम्रो नीति सिस्टम बसाल्नु पर्यो। पहिलाकै कसले भने जस्तो रङ भयो माथोङ मि भयो हिन्दोङ भने जस्तो हाम्रो भाषाले भन्छ, उनीहरू चाहिँ भ्रष्टाचार भनेर उनीहरूलाई खेताउने, अब चाहिँ त्यो ठाउँमा गएर अब भ्रष्टाचारी हुनु भएन, त्यही आशा लाग्छ र त्यही भरोसा लाग्छ।
त्यही त हो। एकदम होइन। जस्तो भनौँ न अबको राजनीति भनेको त लगभग लगभग तपाईँको कस्तो छ भन्दाखेरि प्रतिशोधको आधारमा जाने कुराहरू भयो क्या। अब एक हिसाबले यतिखेर देशमा माहौल बनाउँदै गरेको नयाँ पार्टी वैकल्पिक भनेर आएको घन्टी बालेनको चाहिँ अब क्रेजहरू यतिखेर चलिरहेछ होइन। अब जस्तो भनौँ न चाहिँ अब रासोपाको कुराकानी गर्ने हो भने रवि लामिछाने त अब सहकारी सम्बन्धी विभिन्न मुद्दाहरूमा आबद्ध यतिखेर छन् होइन।
छन्,
अब जेनजी आन्दोलनको कुराकानी गर्दाखेरि देश जलाउने भनेर चाहिँ अब लगायत यो जेनजी आन्दोलनको डिजाइन गर्ने भनेर बालेन शाहलाई मान्छेले आम दृष्टिकोणबाट हेरेको कुराहरू छ, त्यो पुष्टि भएको छैन। भनेपछि जस्तो अब यहाँ त पुरानो दलहरू आयो भने वैकल्पिक भनेकोहरूलाई धमाधम जेल हाल्ने, अथवा तपाईँको चाहिँ अब भनौँ न नयाँ दल आयो भने पुरानोको भ्रष्टाचारदेखि लिएर सारा कुराहरू कोट्याउने अनि जेनजी आन्दोलन लगायतको दोषी देखाउने अनि उनीहरूलाई फेरि थन्काउने।
थन्काउने र उनीहरूलाई थन्काउने
भनेपछि यो प्रतिशोधको राजनीतिले अब मुलुक बन्छ भन्ने तपाईँहरू जस्तो भनौँ न आम सर्वसाधारणको भोट त खेर जान्छ कि भन्ने जस्तो लाग्छ कि।
केही भयो त अब यिनीहरूको अब झगडाले गर्दाखेरि अब अहिले 77 जिल्लाको जनताले मत खसालेर पठाएर त यिनीहरू त अब सिंहदरबारमा गएर जुत्ने बाँच्नेको लागि मात्रै पठाएको होइन नि त, होइन त?
त्यही त हो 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 हो।
देश बनाउँछ कि जनताको हितमा सिस्टम बसाल्छ कि राम्रो संविधान बनाउने हो कि संविधानमा संशोधन गर्ने हो कि भन्ने हिसाबले पो जनताले मत खसालेर पठाए त।
अँ हो हो
यो पार्टीहरूको त उहाँ पुगेर त अब झगडा गर्नु सिस्टम छ।
अँ
सरकारमा पुग्ने सरकारको कुर्सीमा बस्छ, सरकारमा नपुग्ने जति नारा जुलुस लगाउँछ सिंहदरबार। होस् अब चाहे स्वतन्त्रको होस्, चाहे अब राप्रपाको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, जुनसुकै सरकारले पनि त त्यहाँ जुत्ने र त्यहाँ बाँच्ने र उसलाई कोच्याउने, उसलाई कोच्याउने, उसलाई हाल्ने, उसलाई हाल्ने, उसलाई मार्नेको लागि पठाएको त होइन नि त।
अँ
के भन्नु पर्यो, सिधै राम्रो रावणकै सिद्धान्त हो हाम्रो, मार्ने सिद्धान्त हो भन्नु पर्यो।
अँ एकले अर्कालाई सिद्ध्याउने खालको सिद्धान्त होइन हो।
हाम्रो त सिद्धान्तै त्यो हो, ए विपक्षलाई सिताउने भन्ने प्रश्नै भनिदिनुहोस् जुनसुकै पार्टीले पनि।
अँ हो हो
होइन भने देशको माया गर्ने, जनताको माया गर्ने, देशलाई सुरक्षित हिसाबमा राख्ने भन्ने विचार र त्यो सोचमा लाग्नु पर्यो नेताहरू। अब सक्ने पनि उठेको छ अहिले तपाईँको, अब दुनियाँभरको पार्टी उठेको छ, दुनियाँभरको पार्टी उठेर सबैजनाले घोषणापत्रमा के लेखेको छ?
हो,
सबैले रोजगारी खोलाउँछु, देश विकास गर्छु,
एकदम हो, हजारौँ हजार लाखौँ लाखलाई रोजगारी दिन्छु भने
सबैले ऋण दिन्छु बिना ब्याजको। के त्यो देखाउने दाँत मात्रै हो कि चबाउने दाँत हो कि हात्तीको जस्तो देखाउने दाँत एउटा, चबाउने दाँत एउटा, त्यस्तो भनेको हो कि यो घोषणापत्रमा? कमसेकम 100मा 50% त लागू हुनुपर्छ
एकदम हो, कम्तीमा हो,
कम्तीमा। अनि पो जनताले विश्वास गर्छ, जनताले माया गर्छ, जनताले त्यो नेतालाई उ गर्छ। जस्तो अब कति सरकार फेरिसक्यो, इन्डियामा महात्मा गान्धीको नोटमा उसको फोटो किन हटाएन त?
त्यही त हो।
उसको सिद्धान्त राम्रो थियो, त्यो सिद्धान्त राम्रो भएर पो उसको फोटो कहिले पनि हटेको छैन। हो, नेपालमा त कहिले लेक हाल्ने, कहिले गुराँस हाल्ने, कहिले गाई हाल्ने, ल अब मनमर्जी, कहिले राजा हाल्ने।
कहिले कहिले राजा हाल्ने होइन,
सत्य व्यक्ति र सक्षम व्यक्ति र निष्पक्ष व्यक्तिको फोटो हालेको पनि छैन, जायज कुराको फोटो हालेको पनि छैन।
एकदम हो,
अब त्यसले गर्दाखेरि नेपालको नेताहरू चाहिँ सक्रिय होस् र सक्षम होस्, सही मार्गमा जाओस्।
हो,
र त्यही कारणले गर्दाखेरि 77 जिल्लाको जनताको मतलाई महत्त्वपूर्णको हिसाबले सही मार्ग कोरोस्।
एकदम हो,
अहिलेको युवा सरकारमा पुगे पनि, जुनसुकै पार्टीको सरकार पुगे तापनि सही मार्ग कोरेर जाओस् नेपालको लागि।
त्यही त होइन। पक्कै पनि तपाईँको चाहिँ अब एक हिसाबले आम जनमतको चाहिँ अब सबैजनाले चाहिँ अब भोट गरिसके पछाडि आशा त पक्कै पनि हुन्छ होइन। र यो प्रतिशोधको राजनीति अन्त्य हुनु पर्यो भन्ने कुरा नै हो मुख्य कुरो। अब विकासमा, देश विकासमा चाहिँ जोड गर्नु पर्यो सबैजना मिलेर, चाहे अब यो मतमा तपाईँको एकलौटी बहुमत किन नआओस् अथवा चाहिँ सबै दललाई बाँडीचुँडी भए पनि मिलेर अगाडि जानु पर्यो भन्ने कुरा हो क्या।
मिलेर पर्यो
सम्भवतः यो मिलिसकेको भए त यो चुनावै आवश्यक पनि अब भन्दाखेरि त अहिले त भने जस्तो हुन्छ फेरि होइन।
थिएन।
आखिर तपाईँको चाहिँ अब जनमतको हिसाबले सबैले बाँडीचुँडी आयो भने त अब चुनाव भन्दा पनि अलिक 82को ठाउँमा 84मै गर्दा हुन्थ्यो।
हुन्थ्यो।
खैर अब यो चुनाव सम्पन्न भइसकेको छ, यो पनि राम्रै पक्ष हो होइन।
हो,
अब यो जनमतले अब आम जनताले के निर्देश गर्छ, कतिको भोट हाल्छ, त्यसले पनि अब केही फरक पार्ला। तैपनि सकेसम्म अब यो आम जनताले भनेको चाहेको कुरा, प्रत्येक भोटरले भनेको मन मनको कुरा चाहिँ कम्तीमा केही नभए पनि 50% चाहिँ गर्नै पर्यो क्या अबको 5 वर्षभित्रमा।
पर्यो पर्यो। सबभन्दा नेपालमा यो हुनु पर्यो कि मैले देख्दाखेरि चाहिँ ठुलो मान्छेलाई कानुन नलाग्ने, सानो मान्छेलाई कानुन लाग्ने रहेछ।
त्यही त हो।
हेर्नुहोस्, यो नहोस्।
विधिको शासन हुनु पर्यो क्या।
किनभने खोल्सा खोल्साबाट नदी हुन्छ, एक्कासी नै नदी हुँदैन। त्यो शासन र त्यो सिस्टम हटाउनु पर्यो। अब तपाईँको ठुलो ठुलोलाई कानुन नलाग्ने, सानो सानोलाई कानुन लाग्ने, सानोलाई चाहिँ निर्दोषी मान्छेलाई पनि कोच्याइदिने, पिट्ने, ठुलो मान्छेलाई चाहिँ दोषी भए पनि उसलाई सुरक्षित हिसाबले उन्मुक्ति दिने, राख्ने।
त्यही त हो, उन्मुक्ति दिने हो।
त्यो त सोह्रै आना गलत देख्छ के। हेर्नुहोस्, त्यो के बच्चा खेलाएको नेताहरू हो, सरकार हो?
एकदम हो।
सरकार भन्ने कुरो त कठोर पारामा किलो ठोकेको जस्तो कुरा हुनुपर्छ सरकार भनेको त। सरकारले गरेको कुरा र सरकारले बसालेको सिस्टमलाई तमाम जनताले मान्यता दिने खालको नीति नियम बसाल्नुपर्छ सरकारले, अनि पो त्यस्तो सरकार खप्छ।
एकदम हो।
यति नखपे तापनि त्यसको इतिहासमा रहन्छ। तपाईँको बच्चा जस्तो घरको परिवार बुढीसँग झगडा गरेको जस्तो गरिका बस्ने नेताहरूलाई मान्छेले गन्छ।
एकदम।
कति हटाइसक्यो, राणा शासन हटायो, पञ्चायती काल राजवंश हटायो, हेर्नुहोस् कति सरकार हटायो, कति सरकार हटायो। के जनताको पावर देखेन तपाईँहरूले? जनताको ठुलो शक्ति हुन्छ। तपाईँले सोच्नुहुन्छ एकैचोटि नदी बन्छ, त्यो कुनै हालतमा नसोच्नुहोस्। खोल्सा खोल्साबाट मात्रै नदी बन्छ। हेर्नुहोस्,
होइन, जस्तो भनौँ न अब यतिखेर सिन्धुपाल्चोकमा हाम्रो मतदाताहरूलाई चाहिँ भनौँ न अब कतिपय चाहिँ पैसामा पनि भोट किनबेच हुन्छ भन्ने खालको लगायत तपाईँको चाहिँ विभिन्न किसिमको खानेकुराहरू लगायत होइन, मद्यपान हरेक कुरामा चाहिँ अब भोटहरू आफ्नो चाहिँ अब भनौँ बिक्ने कुराहरू लगायत यहाँ झैझगडाहरू हुन्छ, हुलुज्जत हुन्छ भन्ने किसिमको चाहिँ पहिला जुन पहिलाको निर्वाचनहरूमा हुन्थ्यो, तर यो निर्वाचनमा त्यो किसिमको माहौल त देख्नु भएको छैन नि होइन अहिलेसम्म?
अहिले चाहिँ पहिलाभन्दा धेरै फरक फरक देख्यो। किनभने पहिला पहिला त केटाहरू खाजा पानी दिएपछि एक बोतल लगाएपछि धेरै दौडेर हिँड्थ्यो मोटरसाइकलमा, बुरुङ कोही ठाउँमा जुत्ने, कोही ठाउँमा बाँध्ने, मदिरापान खाएर
एकदम। होइन, निर्वाचनभन्दा 15-20 दिन अगाडि तपाईँको यहाँ त गुन्डा सुन्डा पाल्नेदेखि लिएर पार्टी पार्टीले मान्छे पठाउने त्यो माहौल हुन्थ्यो नि त त्यो किसिमको।
त्यसको गर्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भएछ र धेरै शिक्षित भएछ। अहिले चाहिँ त्यस्तो देखेन। अब त्यो पैसाहरू बाँड्ने यताउता देखेन, सुने जस्तो हल्का फुल्का हो होइन, हल्का फुल्का सुनिन्छ, त्यो सत्य तथ्य हो होइन।
छिटपुट कता कता अब छ कि भन्ने पनि सुन्या हो होइन।
त्यही कारणले गर्दाखेरि अब निर्वाचन भयो।
जहाँसम्म लाग्छ तपाईँको अब यो भोटिङ काउन्ट भइसकेपछि सेना अथवा पुलिस लगायत प्रशासनले राम्रो ढङ्गले होइन बिचमा दायाँ बायाँ नगरिकन अब सम्बन्धित ठाउँमा गएर गणना गर्यो भने जनमतले के भन्न खोजेको त्यो कुरा स्पष्ट आइ नै हाल्छ।
भइहाल्छ। हो,
त्यो अनुसार उनीहरूले अब यो मतलाई चाहिँ उनीहरूले अब खेर जान दिनु भएन।
भएन। सेना होस्, प्रहरी होस्, जन सशस्त्र होस्, जसले पनि सुरक्षित हिसाबले सबैको अधिकारलाई बराबर सोचिकन निष्पक्ष रूपले चुनाव भयो भनौँ र मतगणना पनि त्यस्तै हिसाबले होस्।
एकदम हो, निष्पक्ष हिसाबले हो।
निष्पक्ष हिसाबले प्रष्ट रूपले यो देशमा गणतन्त्र आएको थियो। गणतन्त्रको साथसाथमा कर्मचारी तन्त्र र छाडातन्त्र नहोस्।
पक्कै पनि
हेर्नुहोस्, गणतन्त्र र छाडातन्त्र नहोस् अनि कर्मचारी तन्त्र पनि नहोस्। निष्पक्ष रूपले आखिरी जुनसुकै नेता भए पनि एक दिन मरेर जानुपर्ने चोला हो।
गइहाल्छ हो,
निष्पक्ष रूपले काम गर्यो भने त्यसको कयौँ वर्षसम्म मरे तापनि त्यो मान्छे नमरेको जस्तो अम्बर रहन्छ, जस्तो अब त्यसको नाम रहन्छ, त्यसको याद गर्छ।
एकदम हो।
फलानाको सिद्धान्त राम्रो थियो, इतिहासले सम्झिन्छ।
इतिहासले सम्झिन्छ ती मान्छेहरूलाई।
जस्तो अब नराम्रो छ भने बेला नराम्रो थियो भन्छ, त्यहाँनिर त कुकुरलाई गन्छ, त्यसलाई गन्दैन।
एकदम।
हेर्नुहोस्।
होइन, त्यो त पक्कै पनि तपाईँको त्यो खालको त 5 वर्षमा पतन भइहाल्छ होइन।
हजुर
5 वर्ष पछाडि मान्छेले अब चाहिँ त्यो कुरालाई मध्यनजर गरेर 5 वर्षमा फ्याँकी नै हालिन्छ।
हजुर,
अब नयाँ नयाँ युग आउँदैछ, अब जेनजी लगायत विभिन्न किसिमको चाहिँ अब अवस्थाहरू आउँदैछ।
हो
त्यही हिसाबले अब नयाँ नयाँ व्यक्तिलाई छान्ने, राम्रो व्यक्तिलाई छान्ने, अबको दिनमा झन् शिक्षित हुँदै जान सक्ने सम्भावना छ होइन।
हो हो नि,
आशा गरौँ पक्कै पनि होइन, आशावादी गरौँ।
राम्रै होला जस्तो आशा छ।
एकदम हो।
अब
तत्कालीन तपाईँको चाहिँ यो सरकारले भनौँ न चाहिँ विदेशी युद्ध भूमिहरू बनाउने लगायत भएन र अहिले खाडीमा भएको मान्छेहरूलाई चाहिँ अलिकति उनीहरूले सुरक्षित तरिकाले घर फर्काउने हो कि के गर्ने हो, त्यो अभियान त एउटा सुरुवात त गर्नु पर्यो नि।
पर्यो नि, त्यसको सिस्टम त बसाल्नु पर्यो नि सरकारले।
एकदम हो।
त्यो अब जस्तो अब अहिले 10-11 राष्ट्रमा कति बिजिल्ला छ नेपालीको,
हो नि, आउँछु भन्यो आउन पाएको छैन होइन।
छैन।
हो,
कोहीको भिसा पुगिसक्यो, आउनु पाएन, कोही भरे मर्ने हो कि भोलि मर्ने हो कि, त्यहाँ उसलाई कति डाह भइसक्यो, तनाव भइसक्यो।
त्यही त हो। एकदम
त्यसको बारेमा सरकारले केही न केही सिस्टम त बसाल्नु पर्यो नि, कि सुरक्षित हिसाबमा राख्नु पर्यो कि नेपालमा उद्धार गर्नु पर्यो।
एकदम हो।
यति नेपालमा पनि उद्धार नगर्ने, त्यहाँ पनि सुरक्षित हिसाबले नराख्ने भयो भने नेपाली जनता त 27-28 लाख त मर्ने भयो।
हो नि, हो हो,
हेर्नुहोस्, अब मरेपछि त्यहाँ मऱ्यो, फेरि यता पनि बम हानेर मऱ्यो भने नेता चाहिँ को हुने त त्यहाँदेखि त? हो, जनजाति सिद्धिएर नेता चाहिँ को हुने त?
त्यही त नि हो। देशै नरहे भने होइन, अथवा चाहिँ हो नि पब्लिक रहेन भने त्यो चाहिँ नेतृत्व न नेता रहन्छ न केही पनि रहन्छ, केही पनि रहँदैन पक्कै पनि।
त्यसै नरहेपछि। हजुर, अहिले जनताको माग र जनताको भनाइलाई मान्यता नदिएपछि भोलि जनता छैन भनेदेखि त त्यो नेता कहाँबाट नेता हुने?
त्यही त
कुर्सीमा बस्ने मान्छेलाई नमस्ते गर्ने मान्छे र यो काम गरिदिनुहोस् भन्ने मान्छे आएन भने त्यो माटोकै मूर्ति बराबर हुन्छ नि।
हो नि,
त्यहाँदेखि त माटोको मूर्ति बनायो कुनामा राखिदिएको जस्तो मात्रै त हुन्छ भने
त्यही त हो। भित्तामा झुन्ड्याएको फोटो जस्तै त हो नि त।
त्यस्तै त हो नि। भने दुवै थरीलाई मान्यता दिनु पर्यो, जनतालाई पनि माया गर्नु पर्यो, जनतालाई भाउ बिक्रीको बारेमा ध्यान दिनु पर्यो र नेतालाई पनि मान्नु पर्यो। सरकार सही लिगमा चल्नु पर्यो।
जानु पर्यो।
सरकारले लिग छोड्ने बित्तिकै 23 र 24को द्वन्द्व मचिन्छ फेरि। पहिलाको जस्तो जनता छैन।
होइन, पक्कै पनि अब यतिखेर हामीले एकचोटि भोट हालेपछि अब बन्ने सरकार कम्तीमा 5 वर्षको लागि बनोस् न, होइन, 5 वर्षको लागि बनोस्, सफल सरकार बनोस्।
हो नि, हो भन्नु
अहिले यावत हामीले छलफल गर्दै गरेको मुद्दाहरू यो सरकारले उठाउनु पर्यो, देश विकास हुनु पर्यो, जेनजीले न्याय पाउनु पर्यो, होइन, विदेशमा भएको मान्छेहरू सुरक्षित तरिकाले बस्न पाउने आधारहरू बनाउनु पर्यो, होइन।
पर्यो पर्यो, हो पर्यो, हो
अब एमसिसी लगायतका कुराहरू चाहिँ अब देशलाई असर पर्ने खालको छ भने त्यसलाई खारेज गर्नु पर्यो, होइन।
पर्यो, हो नि।
यसरी चाहिँ अब एउटा माहौल बन्दै जाओस् भन्ने, र तपाईँले हालेको भोट भोलिको दिनमा चाहिँ ए बेकार हालेछु भन्ने चाहिँ हुनु भएन।
नहोस् नहोस्, त्यो त
भोटको चाहिँ पक्कै पनि मूल्य हुनु पर्यो, होइन।
मूल्य हुनु पर्यो, सही ठाउँमा हालेछ
आहा, मैले सही टाइममा यसपालि सही ठाउँमा चाहिँ सही मान्छेलाई चुनेर पठाएछ भन्ने खालको मतको कदर चाहिँ हुनु पर्यो।
पऱ्यो पर्यो, हो नि।
खैर, अब हामीले संवाद गर्दै गर्दाखेरि यतिखेर निर्वाचन राम्रै हिसाबले सम्पन्न भएको छ। एक दुई ठाउँमा ढिलाइ भए तापनि त्यो पनि बिस्तारै बिस्तारै सम्पन्न होला, होइन।
हो, हुन्छ हुन्छ,
यसको नतिजाको पर्खाइमा अब हामी सबैजना छौँ, होइन। अब देशमा कस्तो खालको नेतृत्व आउने हो, बुवाले राखिदिनु भएको कुराहरू पक्कै पनि अब यो मिडिया मार्फतबाट सुन्नुभएको, नयाँ बन्दै गरेको सरकार, नयाँ चुन्दै गरेको सरकारले चाहिँ पक्कै पनि यो कुराहरूलाई ध्यान दिन जरुरी छ र यो माग पुरा गर्न जरुरी छ।
हो।
बुवाले मत दिनुभयो, पक्कै पनि आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्नुभयो, आफ्नो विचार राखिदिनु भयो। समय र संवादको लागि बुवालाई धेरै धेरै धन्यवाद।
नमस्कार बाबु।